नमस्कार है। यो चाहिँ म बस्ने अपार्टबाट चाहिँ यसो चाहिँ बाहिर निस्किँदै है, बाहिर यसो घुमघामको लागि आज जाने विशेष ठाउँ है, मैले हजुरहरूलाई एकदम चाहिँ विशेष ठाउँ देखाउँदैछु है। यो दृश्य, यो चाहिँ एकदम सुन्दर दृश्य, यो चाहिँ एकदम कोरियाको सेजोङ सिटीको चाहिँ यो गाउँ हो। एकदम सुन्दर दृश्य छ, जहाँ चाहिँ माथिबाट हल्का चाहिँ पहाडहरू छ, तलबाट चाहिँ अपार्टहरू, बस्तीहरू, गाउँ बस्तीहरू, अनि तलतिर चाहिँ खेतीपाती है, खेतीपाती। यहाँको चाहिँ एकदम स्पेसल भनेको चाहिँ यहाँको चाहिँ लोकलहरूले चाहिँ आफूले खानका लागि है, व्यावसायिक त होइन होला, तर आफूले खानका लागि यसो चाहिँ कृषि गरेको छ है, कृषि। अनि चाहिँ यता टर्न, अनि यहाँ नजिकै यतापट्टि फेरि यसो चाहिँ खोला छ है, खोला, सानो खोला, खोला पारी चाहिँ एउटा बजार, बजारकोमा चाहिँ अपार्टहरू छ। एकदम निलो आकाश है, आकाशमा अलिअलि बादल भए पनि एकदम निलो खालको आकाश देखिएको छ। डाँडा काँडा ठ्याक्कै हेर्दा चाहिँ नेपालकै उपत्यकाहरूको चाहिँ झल्को आउने खालको यो ठाउँ। यो बुकाङ एरियाको इन्डस्ट्रियल एरिया जस्तै हो। यता चाहिँ के छ, कम्पनीहरू छ भने यता फेरि चाहिँ एकदम सुन्दर खोला, ठुलो खोला। अगाडि चाहिँ सानो खोला थियो भने यहाँ चाहिँ एकदम ठुलो खालको खोलाहरू छ। अनि छेउछाउमा चाहिँ जङ्गलहरू छ, माथिपट्टि पनि जङ्गलहरू छ। अनि यहाँ चाहिँ यो जङ्गलको चाहिँ मृगहरू है, प्रायः चाहिँ आज देख्न के गरिन्छ, अरू दिन यहाँ चाहिँ मृगहरू टन्न खेलेको, एकदम रमाइलो गरेको चाहिँ देख्न सकिन्छ। त्यस्तो ठाउँ छ, त्यति रमाइलो ठाउँ छ है। यहाँहरू पनि यो नजिक है, सेजोङसीको चाहिँ नजिक हुनुहुन्छ भने यो चाहिँ बुकाङ एरियाको चाहिँ यो रमणीय स्थलमा चाहिँ आएर घुम्न सक्नुहुन्छ। राम्रो सुन्दर, कति राम्रो वातावरण अनि आकाश, यो निलो आकाश अनि हरियाली है। यहाँ चाहिँ यसो चाहिँ इन्जोय, यस्ता यस्ता वातावरणहरूले, यस्ता सुन्दर वातावरणले यो मन पनि एकदम चाहिँ सुन्दर गराउँछ है। सधैँ कोठामा, सधैँ चाहिँ त्यो एउटा एकान्तमा बस्नभन्दा यस्तो रमणीय स्थलहरूले चाहिँ प्रकृतिप्रतिको मोह, जसले चाहिँ आफ्नो मन प्रफुल्ल गराउँछ है। रम्नुपर्छ, घुम्नुपर्छ, प्रकृतिसँग रमाइलो गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नितान्त व्यक्तिगत चाहना। कति राम्रो वातावरणमा छ यहाँ चाहिँ। यो एकदम अहिले भने अलिअलि चिसो भयो है, एकदम चिसो भयो। अब चाहिँ लगभग यो चाहिँ शरद ऋतु है, यहाँको चाहिँ खाउल भन्छ, खाउल सिद्धिएर अब चाहिँ जाडो है, ख्यौल अर्थात् चाहिँ के भन्छ, शिशिर, एकदम जाडो खालको चाहिँ सिजन सुरु हुने चाहिँ बेला भएको भएर अलिक चिसो हावा चलेको छ है, हावा चलेको छ, चिसो चिसो हावा चल्न थाल्यो। अब 2 महिनापछि भने बिस्तारै यहाँ हिउँ पर्न सुरु गर्छ, एकदम जाडो हुन्छ है। यहाँ चाहिँ कोरियाको ख्यौल भन्छ, हिउँद ऋतु, हिउँद है, एकदम चाहिँ जाडो सुरु हुँदैछ। अहिले चाहिँ साइक्लिङ गर्ने, रमाइलो गर्ने, कोरियनहरू चाहिँ एकदम चाहिँ रमाइलो गर्ने समय हो है। यो बेलामा चाहिँ मौसम ठिक्कै घुम्न लायकको हुन्छ है। ल अब आज चाहिँ यो एकदम लामो पुलको नजिक आइसकिएको छ। यो लामो पुल चढेर, लामो पुलबाट तरेर अब चाहिँ पारी या तल चाहिँ खोला छ नि, यो खोलालाई क्रस गरेर एकदम पारी जाने विचार छ है। मैले चाहिँ देखाउन खोजेको यो चाहिँ पुल है, विकसित राष्ट्रमा हुने भनेको यति लामो पुलहरू है, यति लामो पुल छ। अब यो पुलबाट क्रस गरेर पारीको चाहिँ त्यो जङ्गलहरू हुँदै चाहिँ रुमतिर फर्किने हो है। अब यो पुल तरेर ट्याक्कै चाहिँ पारी जानु छ है। यो पुल लामो पुल छ, पुल माथिबाट त पुल चाहिँ माथिबाट गाडी हिँड्छ, तर तलबाट चाहिँ मान्छे हिँड्नलाई यस्तो पुल बनाएको रहेछ। यो पुल है यति लामो छ है, म देखाउँछु हजुरहरूलाई। यो पुल लामो छ है। यो पुल माथिबाट भने सट्ट गाडी चढेर हिँड्ने हो, गाडी तरेर यो पुलमा है। अनि चाहिँ पुल छ, पुलको चाहिँ यताबाट तलबाट चाहिँ ठुलो खोला छ है, एकदम सुनसान शान्त तरिकाले बग्ने खोलाहरू छ है। तलतिर एकदम खोलाहरू छ। अब यो चाहिँ यसबाटै तरेर चाहिँ पारी जाने, अनि पारीको त्यो चाहिँ जङ्गलको तल तलबाट रुम फर्किने, घर फर्किने। यहाँ चाहिँ घर भन्छ, हामी चाहिँ नेपालमा रुम है, यहाँ चाहिँ आफू बस्ने ठाउँ सबै घर है। अब यो बाटो फर्किने हो, अब यो पुलको तल तलबाट फर्किने हो। तलतिर चाहिँ अलिक डर लाग्ने खोला छ है, एकदम सुनसान बगेको खोला छ। अब चाहिँ लाग्यो है, अब चाहिँ रुमतिर जाँदै हो है, रुमतिर जाँदै तर चाहिँ पारी गएर त्यो रेस्टुरेन्टमा यसो कफी खाएर चाहिँ पारी जाने हो है। ओके, ट्याक्कै चाहिँ 2-3 घन्टा पारीको बाटो हिँडेपछि अब ट्याक्कै वारी आइयो है। वारी खोलाको तिर है, पारीको तिरबाट चाहिँ आएर चाहिँ वारीको तिरबाट फर्किने हो। अनि यहाँको चाहिँ एकदम सुरक्षित ठाउँ के यहाँको यो देश, यहाँका जनता र यहाँको गभर्मेन्ट है एकदम चाहिँ इमान्दार भएकै भएर है यस्तो जङ्गलको बाटो विदेशी मान्छे यसरी हिँड्दा पनि सुरक्षित छ। हाम्रो देशमा हुन्थ्यो भने यस्तो जङ्गलमा नि हेर्नुहोस् है, यस्तो यस्तो जङ्गलको तल के हुन्थ्यो होला, जङ्गलको तल हिँड्न दिन्थ्यो होला यसरी? सम्भावना छैन। हाम्रो देशमा चाहिँ अहिलेलाई सम्भावना छैन, बिस्तारै होला, तर अझै बदमास हुँदैछन् मान्छेहरू भनेपछि अझै रिस्क है, अझै रिस्क चाहिँ बढी छ हाम्रो देशमा भने यहाँ चाहिँ एकदम सुरक्षित छ, सुरक्षित ठाउँ है, सुरक्षित ठाउँ। यस्तो जङ्गलको तल यदि रात परिसक्यो होइन, रात परिसके पनि हिँड्दा कसैले केही गर्नु छैन, सुरक्षित छ यहाँको देश। यहाँको चाहिँ जनताहरू पनि एकदम इमान्दार है, यहाँको चाहिँ सरकार इमान्दार, जनता इमान्दार। यहाँ चाहिँ यी देशबाट, यति विकसित देशबाट यो इमान्दारिता हामी नेपाली र हाम्रो सरकारले विशेष गरेर सिक्नुपर्छ भन्ने चाहिँ मेरो आजको यो यात्रामा निष्कर्ष है, अन्तिम निष्कर्ष। अब चाहिँ रुम जाँदै अब कन्टिन्यू 2 घन्टा हिँडेपछि मात्रै रुम पुगिन्छ। रुम पुग्दा चाहिँ रात भइसक्छ। यस्तो जङ्गलमा राति हिँड्दा पनि एकदम सुरक्षित छ। लामो यात्रा, जङ्गलको यात्रा पश्चात चाहिँ अब चाहिँ बल्ल घरमा आइयो है, बस्ने वासस्थानको नजिकै आइयो। अब चाहिँ लगभग वासस्थान आयो। यो हो मेरो वासस्थान है, ए ल यही हो वासस्थान। ल वासस्थानमा आइयो। 4 घन्टा कन्टिन्यू 4-5 घन्टा हिँडेपछि अब चाहिँ बल्ल घरमा आइयो। यहाँ चाहिँ हो बस्ने यो अपार्ट है, मैले अघि नै पनि देखाएको थिएँ है अपार्ट भनेर। ल ओके, ल बाई बाई सबैलाई, बाई बाई।